नमस्ते यहाँ उपस्थित सबैजनामा। Thank you so much for coming, friends from media. हाम्रो फिल्म मेकर्सहरू पनि हुनुहुन्छ, मिन दाइलाई देखिरहेको छु मैले यहाँबाट। Thank you so much, एकदमै सर्ट इन्फर्मेसनमा पनि आइदिनु भयो। सुरबिन दाई, thank you so much for everything. Rabin, thank you so much. यहाँ मैले ठ्याक्क जो जसलाई देखेँ उहाँलाई म चाहिँ thank you भन्न चाहन्छु। उत्सवलाई पनि आयो भने उत्सवलाई त मिडिया, फ्रेन्ड्स फ्रम मिडिया भन्छ कि हाई नगर्नु छ अब, त्यसमा भन्नुभयो तपाईँ पनि। हामीलाई सबैजनालाई thank you so much for coming. र निश्चलले भनि नै हाल्यो, हाम्रो एक्सटेन्डेड लास्ट टाइमको टिजर ट्रेलर थियो, एक्सटेन्डेड ट्रेलर जस्तो। अनि अब लास्ट टाइम हामीसँग अलिकति सर्ट टाइम भएको भएर मैले बिहाइन्ड the cinema कसरी जोडिन पुगेँ फिल्ममा भनेर खासै कुरा गर्न पाएको थिएन। मलाई चाहिँ लगभग 1.5 वर्ष जस्तो अगाडि नै होला, 1.5 वर्ष भइसक्यो जस्तो लाग्छ, आकाशले फोन गरेर। आकाशसँग चाहिँ मैले अब ऊ त दिमाग खराबको राइटर पनि भयो, चपला हिटमा पनि एज अ को राइटरै थियो, अनि त्यसरी भेट भएको थियो। अनि एकचोटि मलाई एक दिन फोन गरेर आकाशले एकचोटि तिमीसँग भेट्नुपर्ने छ, एउटा फिल्म गर्न लागेको मैले भनेर भन्यो। म भेट्न गएँ। त्यसपछि उसले फर्स्टमा चाहिँ मलाई यो फिमेल सेन्ट्रिक फिल्म हो, तिमीलाई मनपर्छ होला भनेर भन्यो। अनि ठ्याक्क मैले चिसो मान्छेहरू गरेर आएको, अनि अलिकति फिमेल सेन्ट्रिक भन्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ के आउँछ भन्दाखेरि अलिकति इन्टेन्स, अलिकति हाम्रो अब आइरहेको फिल्महरू फिमेल सेन्ट्रिक भन्ने बित्तिकै त्यस्तो खालको हुन्छ, त्यो जनरमा बनेको हुन्छ। अनि मैले चाहिँ भर्खर पनि चिसो मान्छे गरेको थिएँ, म स्योर थिएन भनौँ न, त्यति बेलासम्म म स्योर थिएन। मलाई आकाशले तिमीलाई मनपर्छ होला भनेको चाहिँ मलाई याद छ। अनि म स्क्रिप्ट चाहिँ लान्छु, अब अलिक टाइममा पढ्छु, अहिले पढिहाल्दिनँ भन्ने जस्तो मलाई फिल भएको थियो। मसँग अरू दुई तिनवटा स्क्रिप्ट पनि पढ्नुपर्ने थियो त्यही टाइममा। अनि ठ्याक्क मलाई स्टिल अझ पनि याद छ, बेडको तल दुई तिनवटा स्क्रिप्ट थियो, अनि अर्को स्क्रिप्ट पढ्न लागेको थिएँ। मैले अलिक अन्डरस्टिमेटै गरेर हो त्यति बेला। म एकचोटि एक दुई पेज पढ्छु नि त कस्तो रहेछ भनेर मैले स्क्रिप्ट निकालेर पढ्न लागेँ। वान गोमा मैले, निशा पनि थियो सँगै, म हाँस्दै पढिरहेको थिएँ script for the very first time होला म स्क्रिप्ट पढ्दाखेरि त्यसरी हाँस्दै पढिरहेको थिएँ। अनि एक डेढ घन्टासम्म मैले स्क्रिप्ट वान गोमा सकाएँ। निश्चलले रमाइलो रहेछ क्या स्क्रिप्ट, हाँसे हाँसै जस्तो भनेर बनाएको थियो। अनि त्यति बेलासम्म निश्चल चाहिँ थिएन, त्यति बेलासम्म केही पनि थिएन। उसले फिल्म गर्न लागेको छ मात्रै भनेको थियो मलाई, एज एन एक्टर मात्रै उसले मलाई अप्रोच गराएको थियो। अनि भनौँ न कुनै न कुनै टाइममा बिहाइन्ड the scene काम गरिन्छ होला, प्रड्युस पनि गरिन्छ होला आफूलाई मनपर्ने सब्जेक्ट, या मलाई चाहिँ यो फिल्म चाहिँ हुन्छ नि यस्तो स्टोरी चाहिँ देखाउन सकिन्छ धेरैभन्दा धेरै मासमा भने जस्तो लाग्यो भने चाहिँ प्रड्युस गरिन्छ होला भन्ने थियो। तर त्यही टाइममा गर्छु भन्ने त्यस्तो सोचेको थिएन। मैले निश्चललाई let's produce this film भनेर भने। अनि उसले भोलिपल्ट आकाश र सजनलाई भेटेर नरेसन सुनिसकेपछि ल गरौँ न त भनेर हाम्रो कुरा भयो। सो मैले एकचोटि भन्ने बित्तिकै गएर भोलिपल्ट गएर सुनेर यहाँले यस भनिदिनु भएको one, thank you very much.
Option थियो र
But yeah, त्यसरी जोडिन पुगेको थिएँ म फिल्ममा चाहिँ, किनकि भनौँ न अहिले हाम्रो अब कमेडी भन्दा युजली हाम्रो चाहिँ अलिकति डायलग ओरिएन्टेड कमेडीहरू भइरहेको हुन्छ हामीले हेरेको फिल्म सिनेमाहरू होइन। यो चाहिँ एकदमै सिचुएसनल कमेडी र जुन कन्टेन्टमा फिल्म बनाएको छ, जुन सब्जेक्टमा फिल्म बनाइएको छ, म आफै एज अ लेडी पनि, हुन त मेरो चाँडै बिहा भयो 20 वर्षमै, मैले कहिले त प्रेसर त फिल गर्न पाउँदै पाएन होइन, टाइममै बिहा भयो, मैले प्रेसर कहिले पनि फिल गर्न नपाएको भएर मेबी म त्यति रिलेट नगरौँ न, तर मेरो जति पनि साथीहरू हुनुहुन्छ अहिले जो चाहिँ 30को अराउन्डमा, किन म आफै पनि 29 वर्ष, ठ्याक्क 29 वर्ष पुगेँ म, सिनेमामा पनि मेरो क्यारेक्टर 29 इयर्सकै छ।
टाइममा बिहा भयो।
अनि मेरो वरिपरिको साथीहरू सबैजना 21, 29 नै हुनुहुन्छ, प्रायः 30 हुनुहुन्छ कतिजना। अनि उहाँहरू अनम्यारिड भएको देखेर चाहिँ उहाँहरूले त पक्कै पनि रिलेट गर्नुहुन्छ यो फिल्म भन्ने मैले फिल गरेँ। भनौँ जुन हिसाबको हाम्रो साउथ एसियन सोसाइटीमा चाहिँ अलिकति केटी मान्छेहरू, केटा मान्छेहरू पनि, तर केटी मान्छेको हकमा अझ 30 वर्ष पुगेको भनेको चाहिँ ल पापै गर्नु लाग्यो, अब यसलाई त कहीँ पनि बिक्दैन भन्ने अझ वर्ड्सहरू युज गरिन्छ होइन। सो त्यो एउटा रमाइलो फ्यामिलीको लागि बनाएको सिनेमा हो। यहाँहरू आएर, सरी अडियन्सहरू आएर चाहिँ इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ, स्पेसली फ्यामिलीहरूसँग। हामीले दसैँमा रिलिज गर्न खोजेको कारण पनि एउटा यही नै हो, किनकि हाम्रो पहिला चाहिँ दसैँमा रिलिज गर्ने कि नगर्ने भन्ने नै डिस्कसन हुँदाखेरि होइन, यो दसैँमा रिलिज गर्नुपर्छ, किनकि अडियन्सहरूले पनि आफ्नो फ्यामिलीसँग फिल्म हेर्ने समय भनेको चाहिँ हिस्ट्रीमा पनि हेर्दाखेरि दसैँको टाइममा हो होइन। सो त्यो हामी दसैँ टार्गेट गरेको कारण पनि त्यही हो। र सज्जन र आकाशलाई पनि thank you very much भन्न चाहन्छु for such a beautiful story. र उहाँहरू जसरी मिहिनेत गर्नुभएको छ, भनौँ न फर्स्ट टाइम हो भनेर अझ त्यो प्रेसर लिएर काम गर्नुभएको छ, जति स्टडी गरेर जति प्रेप गरेर काम गर्नुभएको छ त्यसको लागि चाहिँ एकदमै कमेन्डेबलै हुनुहुन्छ उहाँहरू र thank you very much भन्न चाहन्छु फेरि पनि। र हाम्रो टिमको सबै एक्टर्सहरूलाई फेरि पनि लास्टमा पनि मैले भन्छु कि फेरि पनि धन्यवाद, जसरी यहाँहरू एकदमै कोअपरेटिभ भएर काम गरिदिनु भयो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो दुईजना एक्जिक्युटिभ प्रड्युसर्सहरू शङ्कर पाण्डे र फिरोज दाईलाई धन्यवाद भन्न चाहन्छु, यस्तो सजिलो गरी काम सकाइदिनु भयो है। राजन दाईलाई पनि thank you very much, हाम्रो एकदम पोस्टको काममा सबै राजन दाईले यस्तो मजाले ह्यान्डल गरिदिइरहनु भएको छ, thank you very much. र मैले अस्ति पनि भने I'm very proud of my team. मैले जुन हिसाबको हामीले फिल्म गर्ने भनिसकेपछि टिम अप गऱ्यो, त्यो टिम अहिले मलाई हेर्दाखेरि एकदमै प्राउड फिल हुन्छ र yeah thank you very much.